ओम शान्ति। आज वैशाख 26 गते शुक्रबारको बाणी जो भगवान को प्रेम पत्र हामी सुन्दैछौँ। आज परमात्मा पिताले यही कुरा हामी बच्चाहरूलाई भन्नुभएको छ कि बच्चा, तिमी बच्चाहरूमा नशा हुनुपर्छ। म कसको सन्तान हुँ, म कसको बनेको छु, यो कुराको नशा हुनुपर्छ। सारा संसार जसले कहिले कसैले अल्लाह, कसैले नूर, कसैले खुदा, कसैले जेहोबा, कसैले के, कसैले कुन रूपमा याद गरिरहेको छ, उनै पिता परमात्मा आज यस धरतीमा आएर हामीलाई यो पढाइ पढाउँदै हुनुहुन्छ। तो पनि मानवबाट देव समान बनाउनेको यो पढाइ पढाउँदै हुनुहुन्छ। त्यसैले परमात्मा भन्नुभयो यो चानचुने पढाइ होइन, खुद भगवान टिचर बनेर पढाइरहनु भएको छ त्यो मानवबाट देवत्वलाई दिलाउनको लागि। र यो नशा सदैव रहनु पर्यो। जहाँ नशा हुन्छ त्यहाँ निश्चय हुन्छ, निश्चयले विजयी बनाउने गर्दछ। हामी कसको सम्मुख बसेका छौँ? स्वयं भगवानको सम्मुख बसेका छौँ। जहाँ छौँ एकदम परमात्माको साथमा छौँ। त्यसैले यही कुरा आज भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, तिमीलाई सदैव यो नशा हुनुपर्छ। जुन शिवको पूजा सबले गर्छन् उहाँ अहिले हाम्रो पासमा आउनुभएको छ र हाम्रो बाबा बन्नुभएको छ र उहाँले हाम्रो सम्मुख बसेर यो पढाइ हामीलाई पढाउँदै हुनुहुन्छ। र मनुष्यले भगवानसँग किन क्षमा माग्छन् र उनीहरूलाई क्षमा मिल्छ कि मिल्दैन त? के उनीहरूलाई क्षमा मिल्ला? बाबा भन्नुहुन्छ मनुष्य आत्माले यही सम्झिरहेका छन् कि हामीले जुन पाप गरेका छौँ त्यो सजाय भगवानले धर्मराजको द्वारा दिलाउनुहुन्छ। मनुष्य यही सम्झिन्छन्, त्यसैले भगवानको सामने गएर क्षमा माग्ने गर्छन्। तर परमात्मा पिता भन्नुहुन्छ उनीहरूले कर्मको फल बीज रोपिसकेपछि केही गरे काटिँदैन, एक दिन न एक दिन फल जरुर मिल्छ। उनीहरूले आफ्नो कर्मको सजाय कर्म भोगको रूपमा भोग्नै पर्छ। चाहे जतिसुकै भगवानसँग क्षमा मागौँ, जतिसुकै हामी माफी मागौँ, तर पनि बीज रोपिसकेपछि फल त जरुर मिलेको हुन्छ। हाँ, परमात्मा पिताको स्मृति गर्छौँ भने जरुर हिम्मत आउँछ, साहस आउँछ, आफूलाई त्यो कुरासँग लड्ने, फेस गर्नेको शक्ति भने अवश्य आउँछ। तर कर्म भोगलाई भने चुक्तो गर्नै पर्छ। भगवानले उनीहरूलाई कुनै यस्तो औषधि दिनु हुँदैन। गर्भ जेलमा पनि सजाय भोग्नै पर्छ। मान्छेले सजाय एउटा गर्भ जेलमा भोगिरहेको हुन्छ। गर्भमा जानु पनि सजाय भोग्नु हो। अरू साक्षात्कार हुन्छ कि म अब यस्तो कर्म गर्दिनँ भनेर हात जोडेर बसेको हुन्छ। जब बाहिर आउँछ त मुठी पारेर आएको हुन्छ र फ्यार्र हात छोडिदिँदाखेरिमा उहाँ उहाँ गर्यो, उहाँ गरेको कर्मको वाइदा वहीँ रह्यो, अब म यो संसारमा फुक्का फाल भएँ भनेको हुन्छ। र यसरी परमात्मा पिताले भन्नुभयो ईश्वरीय निर्देशनमा यदि हामी चलेनौँ भने त्यसैले यो सजाय हो भन्नुभयो। सजाय कति बेला मिल्छ? भगवानको श्रीमत अनुसार नचल्नु पनि यो पनि सबैभन्दा ठुलो सजाय हो। अरे योग नलाग्नु पनि सजाय हो, व्यर्थ व्यर्थ कुरा चल्नु पनि सजाय हो, मनमा परमात्मा पितासँग प्रेम नजुट्नु पनि सजाय हो र आफ्नो लक्ष्यप्रति ध्यानाकर्षण नहुनु पनि सजाय हो। हाम्रो लक्ष्य नै हो मानवबाट देव समान बन्ने। यो लक्ष्यलाई बार बार भुल्नु पनि एक प्रकारको सजाय मिलिरहेको छ। त्यसैले परमात्माले यो कुराको क्षमा पनि दिनुहुन्न। तर यदि माफी माग्छौँ भने थोडा बहुत कम चाहिँ साहस, हिम्मत, यो करेज चाहिँ आउने गर्छ र हाम्रो जीवन यसरी नै बितिरहेको छ।
त्यसैले गीतमा भनिएको छ, तूने रात गवाई सोके दिन गवाई खाके। अनि यस्तो अनमोल जीवन गयो व्यर्थैमा, दिन बित्यो खाएरै यताउता गफ लगाएर, और रात बित्यो सुतेर नै। अब श्रेष्ठ कमाई कतिखेर गर्ने त हामीले? श्रेष्ठ कमाई गर्नेको टाइम पछुतो मात्रै भएर आउँछ त्यत्तिकै बितेपछि। त्यसैले आफ्नो उन्नति गर्नको लागि बाबाको सेवामा हर पल तत्पर रहो। केवल खानु पिउनु सुत्नु यो पद गुमाउनु हो बच्चा, यतिमा मात्रै सीमित नभऊ है भनेर आज परमात्मा भन्नुहुन्छ। र आज बाबा भन्नुहुन्छ बाबाको र पढाइको आदर गर्नुपर्छ। यत्रो परमधामदेखि भगवान आउनुभएको छ पढाउनलाई, त कति आदर गर्नुपर्छ। एकदम आत्मस्मृतिमा रहनेको अभ्यास गर्नुपर्छ। बाबाको शिक्षालाई धारण गरेर सपुत बच्चा बन्नु छ। र आज आशीर्वाद दिनुभएको छ, सेवा गर्दा उपराम स्थितिमा रहने योगयुक्त र युक्तियुक्त सेवाधारी बन भनेर आज भन्नुभएको छ। सेवा गर्दा पनि योगयुक्त र युक्तियुक्त अवस्थामा हामी रहनु छ। शुभ भावनाले कारणलाई पनि निवारणमा परिवर्तन गरिदिन्छ। जहाँ शुभ भावना छ त्यसले कारणलाई पनि निवारणमा परिवर्तन गरिदिन्छ भन्नुभयो। ओम शान्ति।